आजको मेहनत भोलिको जीवन। आज आराम रोज्ने कि भविष्य रोज्ने, निर्णय तपाईँको हो। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरू सबैलाई प्रकाश भाइब्समा। आज म तपाईँलाई एउटा धेरै सरल तर जीवन बदल्ने प्रश्न सोध्न चाहन्छु। तपाईँ आज आराम रोज्दै हुनुहुन्छ कि आफ्नो भविष्य? यो प्रश्न सामान्य लाग्न सक्छ, तर यसको उत्तरले तपाईँको पुरा जीवन परिवर्तन गर्न सक्छ। हामी मध्ये धेरै मानिस सफल हुन चाहन्छौँ, धेरै पैसा कमाउन चाहन्छौँ, आफ्नो परिवारलाई खुसी राख्न चाहन्छौँ, राम्रो घर, राम्रो गाडी र सम्मानित जीवन चाहन्छौँ। तर एउटा कुरा हामी बिर्सन्छौँ, सफलताको मूल्य आराम होइन, मेहनत हो। आज तपाईँ सुतिरहनु भएको बेला कतै न कतै कुनै व्यक्ति आफ्नो सपना पुरा गर्न रातभर जागिरहेको हुन्छ। आज तपाईँले भोलि गरौँला भन्नुभयो भने त्यही काम समयमा कसैले आजै गर्छु भनेर आफ्नो भविष्य बनाइरहेको हुन्छ। साथीहरू, समय कसैको लागि रोकिँदैन। घडीको सुई चलिरहन्छ, उमेर बढिरहन्छ, अवसर आउँछन् र जान्छन्। तर प्रश्न एउटै हो, के तपाईँ समयसँगै अगाडि बढ्दै हुनुहुन्छ वा समयलाई मात्र बित्न दिइरहनु भएको छ? जीवनमा दुई प्रकारका पीडा हुन्छन्। पहिलो मेहनतको पीडा, दोस्रो पछुतोको पीडा। मेहनतको पीडा केही समयको लागि मात्र हुन्छ, तर पछुतोको पीडा धेरै वर्षसम्म रहन सक्छ। आज बिहान उठेर दौडिन गाह्रो लाग्छ, पढ्न गाह्रो लाग्छ, नयाँ सिप सिक्न गाह्रो लाग्छ, तर भविष्यमा असफल भएर पछुताउनु झन् धेरै गाह्रो हुन्छ। त्यसैले आजको सानो सङ्घर्ष भोलिको ठुलो सफलता बन्न सक्छ। साथीहरू, सपना देख्नु राम्रो कुरा हो, तर सपना पुरा गर्न पसिना बगाउनु पर्छ। बिउ रोपेर पानी नहाल्ने हो भने रुख कहिल्यै उम्रदैन। त्यस्तै मेहनत नगरी सफलता खोज्नु भनेको बिउ नरोपी फल खोजे जस्तै हो। आज तपाईँले गर्ने एउटा सानो राम्रो बानीले 5 वर्षपछि तपाईँको जीवन पूर्ण रूपमा बदल्न सक्छ। हरेक दिन 1% सुधार गर्ने बानी बसाल्नुहोस्। एक पाना किताब पढ्नुहोस्, 30 मिनट व्यायाम गर्नुहोस्, नयाँ कुरा सिक्नुहोस्, आफ्नो लक्ष्य लेख्नुहोस्, आफ्नो समयको सम्मान गर्नुहोस्। यही साना बानीहरूले ठुलो सफलता दिन्छन्। साथीहरू, धेरै मानिस भन्छन् मेरो भाग्य राम्रो छैन, तर सत्य के हो भने भाग्यभन्दा ठुलो शक्ति लगातार मेहनत हो। किनकि मेहनतले अवसर सिर्जना गर्छ, अवसरले आत्मविश्वास दिन्छ र आत्मविश्वासले सफलता ल्याउँछ। याद राख्नुहोस्, आजको पसिना भोलिको मुस्कान हो, आजको त्याग भोलिको सम्मान हो, आजको सङ्घर्ष भोलिको सफलता हो। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने आज राम्रोसँग पढ्नुहोस्। यदि जागिर गर्नुहुन्छ भने आफ्नो काम इमान्दारीका साथ गर्नुहोस्। यदि व्यवसाय गर्नुहुन्छ भने हार नमान्नुहोस्, किनकि प्रत्येक ठुलो सफलता पछाडि धेरै असफल प्रयासहरू लुकेका हुन्छन्। जीवनमा कहिलेकाहीँ थकान आउँछ, हार मान्ने मन लाग्छ, तर त्यही बेला आफैलाई सम्झाउनुहोस्, म किन सुरु गरेको थिएँ? तपाईँको परिवार, तपाईँको सपना, तपाईँको भविष्य, यी सबैले तपाईँलाई अगाडि बढ्न प्रेरणा दिन्छन्। साथीहरू, आज तपाईँले एउटा निर्णय लिनुपर्छ, आराम रोज्ने कि भविष्य रोज्ने? यदि आज केही समय मोबाइलमा कम बिताएर आफ्नो लक्ष्यमा लगानी गर्नुभयो भने भोलि तपाईँको जीवनमा ठुलो परिवर्तन आउन सक्छ। याद राख्नुहोस्, आरामले कहिल्यै इतिहास बनाउँदैन, मेहनतले इतिहास बनाउँछ। अन्त्यमा यति मात्र भन्न चाहन्छु, आजको मेहनतले भोलिको जीवन बनाउँछ। त्यसैले आजदेखि बहाना होइन, मेहनत रोज्नुहोस्। आराम होइन, भविष्य रोज्नुहोस्, किनकि निर्णय आजको हो तर परिणाम भोलिको हुनेछ। यदि यो भिडियोलाई तपाईलाई प्रेरणा दिएको छ भने प्रकाश भाइब्सलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। भिडियो लाइक सेयर गर्नुहोस् र कमेन्टमा लेख्नुहोस्, म आजदेखि भविष्य रोज्छु। धन्यवाद।